नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जगदम्बाको ज्यादती विरुद्ध बाराका स्थानीयवासी सडकमा उत्रिएपछि जगदम्बाले स्थानीयवासीमाझ गल्ती सुधार्ने बताएको छ। चैत 1 गतेदेखि बारा सिमराका स्थानीयवासी जगदम्बाको ज्यादती विरुद्ध आन्दोलनमा उत्रिएका थिए। हुन पनि जगदम्बाले स्थानीयवासीको दैनिकीको कुनै प्रवाह नगरी पैसा र पहुँचकै भरमा बस्तीसँगै स्टिल कारखाना खोलेको छ। कारखानाबाट निस्कने धुलो धुवाँले वरपरको बस्तीमा बसिसक्नु हुँदैन, जसका कारण स्थानीयको दैनिकी कष्टकर त बनेको छ नै, उनीहरूको स्वास्थ्यमाथि समेत खेलवाड भइरहेको छ। के छ त वास्तविकता अनि के सम्झौता गर्यो स्थानीयवासीसँग जगदम्बाले? हेरौँ यो रिपोर्ट।
बारामा प्रदूषण फैलाएको जगदम्बाको स्वीकार। तत्कालै गल्ती सुधार्ने जगदम्बाको प्रतिबद्धता। अन्ततः जगदम्बा स्टिल प्रालीले बाराका स्थानीयवासीमाझ आफूले प्रदूषण फैलाएको स्वीकारेको छ। कम्पनीले केही वर्षदेखि निरन्तर रूपमा जथाभावी धुवाँ धुलो जस्ता प्रदूषण फैलाएको स्वीकार्दै अब भने प्रदूषणलाई नियन्त्रण गर्ने प्रविधि जडान गर्ने बताएको छ। जगदम्बाको ज्यादती विरुद्ध बारा सिमरावासी सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रिएपछि गल्ती सुधार्ने बताउँदै कम्पनी र स्थानीयवासीबीच सहमति भएको छ। सहमति बुँदा नम्बर 1, जगदम्बा स्टिल प्रालीले उद्योगको मेल्टिङ प्लान्टबाट हुने प्रदूषण नियन्त्रणको उपकरण जडान कार्य तत्काल सुरु गर्ने र 6 महिनाभित्र प्रदूषण नियन्त्रणको उपकरण जडान हुन नसके काम रोक्ने। बुँदा नम्बर 2, प्रदूषण नियन्त्रणको उपकरण जडान नभएसम्म उद्योगले स्पोन्ज आइरन राखी धुवाँको स्तरलाई न्यूनतम राखेर मात्रै सञ्चालन गर्ने। बुँदा नम्बर 3, कारखाना कम्पाउन्डभित्र नयाँ उद्योग स्थापना र क्षमता विस्तार गर्नु परेमा नेपाल सरकारले तोकेको मापदण्डभित्र रही स्थानीय जनतालाई समेत सुसूचित गर्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्नुपर्ने। बुँदा नम्बर 4, प्रदूषण नियन्त्रणका गतिविधि र उपकरण जडानका सम्बन्धमा स्थानीय प्रशासन, स्थानीयवासी र प्राविधिकसँग समन्वय गरी महिनामा एकपटक अनुगमन गर्ने व्यवस्था उद्योगले मिलाउने। बुँदा नम्बर 5, कारखाना वरिपरि र गाडी पार्किङ क्षेत्रमा धुलोलाई नियन्त्रण गर्न कारखानाको तर्फबाट वृक्षारोपण सहित धुलो नियन्त्रण गर्नुपर्ने। बुँदा नम्बर 6, कारखानाबाट आउने हल्लाखल्ला र कम्पनले आसपासको समुदायलाई असर परेकाले त्यसको न्यूनीकरणको उपाय अवलम्बन गर्नुपर्ने हो। यी र यस्ता सहमति गर्दै जगदम्बा स्थानीयवासी सामु घुँडा टेकेको छ। जगदम्बा प्रदूषण नियन्त्रण सङ्घर्ष 17 सदस्यीय वार्ता टोली जगदम्बा स्टिलका एमडी साहिल अग्रवाल, सञ्चालक केतन गुप्ता, पवन बाबु अग्रवाल समेत वार्तामा सामेल थिए। वर्षौंदेखि धुवाँ धुलो र प्रदूषणलाई नियन्त्रण उचित व्यवस्थापन नगर्ने जगदम्बा स्टिलले सिमराका स्थानीयवासीले जगदम्बा स्टिलबाट निस्कने प्रदूषणको विरोध गर्दै सङ्घर्षमा उत्रिएपछि उद्योग अगाडिको भुइँमा थुप्रिएको धुलो प्रदूषणलाई लुकाउन केही दिन यताबाट इँटा सोलिङ सुरु गरेको छ। चैत 1 गतेदेखि सिमरावासी सङ्घर्षमा उत्रदै त्यसै दिन कारखानाको मूल गेटमा तालाबन्दी गरी प्रदूषण निस्कने भट्टी बन्द गराएका थिए। प्रहरी प्रशासन र केही चुल्ठे मुन्द्रेको आडमा जगदम्बाले केही दिनपछि ताला खोले पनि वार्ताले टुङ्गो नलिएसम्म भट्टी सञ्चालन गर्ने साहस भने जगदम्बा स्टिलले गर्न सकेको थिएन। विगतमा जगदम्बाले प्रदूषण नियन्त्रण गर्ने स्थानीय टोलवासीसँग लिखित सहमति जनाउँदै आए पनि सहमतिलाई लत्याउँदै धुवाँ धुलो जस्ता प्रदूषण फैलाउँदै आएको थियो। तर यसपटक भने सङ्घर्ष समितिले प्रहरी प्रशासनको रहबरमा विभिन्न बुँदामा सहमति गराई जगदम्बा स्टिललाई प्रदूषण नियन्त्रण गर्न घुँडा टेकाएका छन्। अब पनि मापदण्ड विपरीत भट्टी चलिराख्यो भने स्थानीयवासीले त्यस्तो भट्टी पूर्ण रूपमा बन्द गराउने सम्मको चेतावनी दिएका छन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
जगदम्बा स्टिलको कारखानाबाट निस्कने धुवाँ धुलो जस्ता प्रदूषण विरुद्ध सिमरावासीले गरेको सङ्घर्षलाई हामीले निकै प्राथमिकताका साथ उजागर गर्यौँ। जसरी उद्योग कल कारखाना राख्न सञ्चालन गर्न पाउने अधिकार उद्योगीसँग हुन्छ, त्यसभन्दा बढी मानिस, जीवजन्तु, बोट बिरुवा लगायतको प्रदूषण रहित बाँच्न पाउने अधिकार छ। रोजगारी, उत्पादकत्व, राजस्वको नाममा धुवाँ धुलो जस्ता प्रदूषण फैलाउन मापदण्ड विपरीत रहेका उद्योग कल कारखानालाई कानुनी दायरामा ल्याउन सिमरावासीले देखाएको साहस राज्यका निकायका लागि ऊर्जा हुन सक्छ। हाम्रो सरकार पनि यति हो।